So hello guys, welcome back to another video. अनि यो भिडियोको टाइटल सुन्दाखेरि चाहिँ अलिक फनी लाग्ला है, अलिकति हुन्छ नि अभियस लाग्ला, अभियस र फनी है, तर होइन यो ट्रुथै हो जस्तो लाग्छ क्या। मतलब हुन्छ नि यो लकडाउन भएदेखि होइन प्रायः जस्तो कति मान्छेहरू मास्क लाउनु थालेको छ होइन, जो कि ठिकै हो होइन, कोरोना लाग्छ भनेर सबैले मास्क लाउनु थाल्यो होइन। तर होइन म अहिले पनि देखिरहेको हुन्छु क्या, कति केटाहरू होइन, कति केटाकेटी जोसुकै भनौँ होइन, उनीहरू अझै पनि मास्क लाउँछ क्या। अनि म त्यो मास्क लगाएको केटाहरूलाई देख्ने बित्तिकै म भनिदिइहाल्छु क्या, उनीहरू एकदम इन्ट्रोभर्ट टाइपको मान्छे हो, उनीहरू अलिकति नर्भस हुन्छ, उनीहरू अलि साई खालको मान्छे हो भनेर क्या। किनकि होइन प्रायः जस्तो केटाहरूको प्रायः जस्तो मान्छेहरू अहिलेको होइन, अहिलेको युथहरू क्या, हामी खास गरी भन्नुपर्दा यङ केटाकेटीहरू होइन मास्क लाउँदै हिँड्छौँ होइन, अनि त्यसपछि त्यसले हामीलाई अझै इन्सिक्योर बनाउँछ क्या। त्यो मास्क लगाएको देख्ने बित्तिकै मैले भने जस्तो थाहा हुन्छ क्या हामीलाई, ए तिमी अलिकति साई खालको मान्छे रहेछौ भनेर क्या। अनि don't get me रङ है, अभियसली त्यो यदि पल्युसन बाहिर धेरै छ भने होइन अभियसली मास्क लाउने है, त्यो एक्सेप्सन है, त्यसमा मैले कुरा गर्न खोजेँ होइन। मैले के कुरा गर्न खोजेँ भने क्लासभित्र या रुमभित्र पनि पुरै मास्क लगाएर बस्ने यस्तो कुराहरू क्या हुन्छ नि। अनि यसले चाहिँ होइन तिमीलाई एकदम साइकोलोजिकल्ली जहिले पनि उयसमै राख्छ क्या, इन्ट्रोभर्ट टाइपकै कुरामा लाग्छ क्या, एकदम आइसोलेट के भन्छ डिसआइसोलेटको टाइपमै राख्छ क्या, एकदम धेरै तिमीलाई हुन्छ नि एउटै स्टेटमा राख्छ क्या। तिम्रो साइकोलोजिकल प्याटर्नलाई नै, तिम्रो वे अफ थिङ्किङलाई नै चेन्ज गरिदिन्छ जस्तो लाग्छ क्या यो मास्क लाएर क्या हुन्छ नि। र म एकदम धेरै एन्टी मास्क मुभमेन्ट गर्न आँटेको होइन है, जे जस्तो भए पनि होइन, प्रायः जस्तो मैले भनेको जस्तो प्रायः जस्तो अहिलेको केटाकेटीहरू एकदम धेरै, अहिलेको मेरो एजको केटाकेटीहरू एकदम धेरै मास्क लाउँदै बस्छ होइन, सान्जा त्यो जुनै रुम सुममा पनि क्या। अनि त्यसपछि यसले चाहिँ तिम्रो दिमागलाई चाहिँ के भन्छ भन्दाखेरि तिमी इन्सिक्योर छौ, तिमी अलिकति नर्भस छौ, तिमी अलिक साई छौ भनेर सिग्नल दिन्छ क्या। अनि यो चाहिँ नराम्रो हो, किनकि आफ्नो सेल्फ इमेज एकदम म्याटर गर्छ क्या। मैले भने जस्तो क्या, तिमी जे सोच्छौ आफूलाई त्यही हुन्छौ क्या। यदि तिमी आफूलाई एकदम धेरै साई, एकदम इन्ट्रोभर्ट सोच्छौ अनि तिमी मास्क लाएर हिँड्छौ भने अभियसली तिमी अलि सोसल सर्कलहरूमा एकदम धेरै नराम्रो फिल गर्छौ, अलि हेजिटेट फिल गर्छौ, राम्ररी बोल्न सक्दैनौ हुन्छ नि, आफूलाई पोख्न सक्दैनौ, आफूलाई एक्सप्रेस गर्न सक्दैनौ क्या, आँटै आउँदैन क्या हुन्छ नि। किनकि तिम्रो सबै तिम्रो वे अफ थिङ्किङै त्यही छ क्या, तिम्रो आफ्नो लागि सेल्फ इमेजै त्यस्तो छ क्या हुन्छ नि। यस्तो कुराहरूले गरेर झन् प्रब्लमलाई बत्तर बनाउँछ क्या अझ मास्क लाएर चाहिँ क्या हुन्छ नि। अनि मैले सोध्छु होइन, ए तिमी किन मास्क लाउँछौ, मैले कति देखिरहेको हुन्छ होइन, तिमी किन मास्क लाउँछौ, अहिले कोरोना सोरोना छैन, पल्युसन नि छैन, अहिले तिमी रुमभित्र छौ, अहिले मास्क नलाऊ भन्दाखेरि उनले के भन्छ भने उनीहरूले ए म अलिकति लजालु छ, अलि मास्क खोल्न लाज लाग्छ भन्छ क्या। केटाहरूले पनि क्या कस्तो हाँस उठ्छ क्या कुनै कुनै बेला हुन्छ नि, केटाहरूले मास्क लाएर आफू एकदम धेरै लाज लाग्छ यस्तो कुरा भन्छ क्या। अरे त केटा होस् क्या, के को लाज क्या यस्तो भन्छु क्या म चाहिँ हुन्छ नि, ए फक it भनेर क्या। यदि मेरो होइन यहाँदेखि यहाँसम्म यत्रो पुरै खत भए भए होइन, यत्रो काटेको दाग भए भए पनि म मास्क लाउँदिन्थेँ क्या हुन्छ नि। एकदम धेरै क्या, एकदम धेरै अहिलेको केटाहरू एकदम फेमिनिन भइरहेछ क्या, उनीहरू एकदम धेरै कमजोर हुन्छ नि, केटी जस्तो एक्ट गर्न थालेको छ क्या। खास गरी भन्नुपर्दा उनीहरू एकदम आफ्नो लुक्समा धेरै फोकस गरिरहेछ, मान्छेले कसरी पर्सिभ गर्छ कि भनेर एकदम धेरै ओभर थिङ्क गरिरहेछ क्या। फक it क्या, त्यो मास्क लगाएर त यसले केही फेभरै गरेको छैन क्या तिमीलाई हुन्छ नि। यदि तिमीले त्यो मास्कले अझ तिम्रो प्रब्लमलाई झन् बच्चे बत्तर बनाइरहेछ क्या। त्यो केटीहरू पनि क्या, कति केटीहरू म देखिरहेको हुन्छ होइन, एकदम मास्क लगाएर हिँड्छ होइन, पुड्की पुड्की केटीहरू, यत्रो यत्रो केटीहरू, क्युट क्या, क्युट टाइपको केटीहरू होइन। अनि त्यसपछि उनीहरूले मास्क खोल्दाखेरि राम्री नै हुन्छ क्या, तर उनीहरू जतिखेर पनि मास्क लगाएर हिँड्छ। सर्टेनली उनीहरू राम्री नदेखिनको लागि जान जाने मास्क त लगाएको होइन क्या, उनीहरू इन्सिक्योर भएर, उनीहरू केटीहरू एकदम इन्सिक्योर हुन्छ है बाई the way, कति केटीहरू प्रायः जस्तो केटीहरू इन्सिक्योर हुन्छ क्या, उनीहरू राम्री भने पनि उनीहरू अलि इन्सिक्योरै हुन्छ होइन। त्यो भएर हो कि के हो थाहा भएन होइन, तर उनीहरू यस्तै गरेर मास्क लाउँछ क्या। अनि म भन्छु कि ओ डार्लिङ, त्यसले केही फेभरै गरेको छैन क्या तिमीलाई, त्यसले तिमीलाई अझै धेरै इन्सिक्योर बनाइरहेछ क्या। त्यसले अझै धेरै तिमीलाई हुन्छ नि आफ्नो सेल्फ इमेज त्यस्तै बनाइरहेछ क्या। तिम्रो दिमागले भन्छ, तिम्रो पार्ट अफ हुन्छ नि पर्सनालिटीमै हुन्छ क्या तिमीले मास्क लगाएर हिँड्ने क्या। अनि यसले झनै तिमीलाई एङ्सियस बनाउँछ, यसले झनै तिमीलाई हुन्छ नि जब तिमी होइन मास्क खोल्छौ सपोज होइन, तिमी क्लासमा छौ होइन, एकदम इम्पोर्टेन्ट क्लासमा होइन, अनि त्यसपछि टिचरले भन्छ कि होइन यो सबैले अगाडि आएर आफूलाई इन्ट्रोड्युस गर्ने क्या, अनि मास्क लगाएको मान्छेहरूले सबैले मास्क खोलेर आफूलाई इन्ट्रोड्युस गर्ने भनेर भन्छ क्या। अनि तिमी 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 आफै सोच क्या, यदि तिमी होइन मास्क लगाएर पनि एकदम सोसल सर्कलमा एकदम हेजिटेट गर्छौ भने होइन, यदि तिमीले मास्क खोल्यो भने त तिमी त झनै केही मुखबाट आ पनि निस्किँदैन क्या तिम्रो, किनकि तिमीले आफूलाई हुन्छ नि ट्रेनै गराएको छैन क्या, आफूलाई ट्रेन गराउनु पर्छ क्या। अनि त्यो मास्क लगाएर जतिखेर पनि कोही मान्छेसँग नबोलेर त अभियसली ट्रेन हुँदैन क्या हुन्छ नि। मैले यो भिडियोहरू बनाउँदाखेरि पनि क्या म एकदम धेरै पहिला पहिला राम्ररी बोल्नै आउँदैन थियो। यदि तिमी सुनिरहेको छौ भने मेरो पुरानो भिडियो हेर्ने टाइम छ भने गएर स्क्रोल गरेर हेर होइन, मलाई बोल्नै आउँदैन थियो क्या हुन्छ नि। अहिले नि आएको छैन क्या, त्यो पर्फेक्ट लेभलमा पुगेको छुइनँ म। जे जस्तो भए पनि प्र्याक्टिस गर्ने हो क्या, आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किने हो क्या। यदि तिमी जतिखेर पनि मास्क लाउँछौ भने होइन, अनि गेस what क्या, तिमी त्यो टिचरले त्यो अगाडि इन्टरभ्यूको लागि हुन्छ नि आफ्नो इन्ट्रोडक्सनको लागि बोलाउँदाखेरि तिमी केही बोल्नै सक्दैनौ क्या, तिमी फल आउट गर्छौ, तिमी एकदम मिजरेबल 100% फेल हुन्छौ क्या हुन्छ नि, एकदम धेरै नराम्रो सिचुएसनमा पाउँछौ क्या तिमीले। तिमीले भन्लौ कि ए म मास्क लगाएरै गर्छु नि सर भनेर पुरै रिक्वेस्ट गर्लौ, तर यदि त्यो मास्क खोल्नु नै पर्ने खालको, त्यो मास्क खोल्ने नै पर्ने रुल छ भने होइन, अभियसली तिम्रो हुन्छ नि तिम्रो केही रार गुहार केही नचल्ने ठाउँमा होइन, अभियसली तिमी नराम्रो सिचुएसनमा हुन्छौ क्या, तिमीलाई एकदम धेरै बेनिफिट हुँदैन, तिमी डिसएडभान्टेज स्टेजमा हुन्छौ क्या, यस्तो कुराहरू क्या हुन्छ नि। त्यही भएर यो मास्क चाहिँ लाउनु हुन्न जस्तो लाग्छ क्या। अझ केटा मान्छेहरू होइन के को लाज क्या, मतलब हुन्छ नि तिमी एकदम धेरै आफूलाई ब्युटीमा मात्रै धेरै फोकस नगर भन्छु क्या म। होला होइन, तिमीले भन्ला कि ए तँ ह्यान्डसम छस् भनेर भन्ला होइन, तँलाई भन्न सजिलो छ भनेर भन्ला होइन, जो कि म सोच्दिनँ कि म ह्यान्डसम छु, जे जस्तो भयो भने तिमीले यदि सोध्छ भने म अलि मक्ख परेँ होइन। तर यस्तो कुराहरू क्या, यस्तो ह्यान्डसम छ, ह्यान्डसम नै सबै कुरा हो, आफ्नो लुक्सै सबै कुरा हो भनेर त्यो भ्रम हो क्या। यो अहिलेको हाम्रो नेपालमै क्या यस्तो अनपढ अनपढ त्यो पाखे पाखेहरू एकदम धेरै प्राइम मिनिस्टरहरू यताउति नेता सेता भइरहेको छ, यत्रो भुँडी लागेको एकदम अग्ली केटा अग्ली अङ्कलहरू है, अनि त्यो अङ्कलहरूले एकदम राम्री राम्री केटीहरूलाई डेट गरेको छ क्या, घरमा बुढी छ अनि बाहिर पुरै गर्लफ्रेन्ड दुई तिनवटा हुन्छ क्या, यस्तो कुराहरू क्या। किनकि अभियसली ब्युटी म्याटर गर्दैन क्या केटा मान्छेलाई हुन्छ नि। अहिले यस्तो झारे झारे हुन्छ नि, पोलिटिक्सको कुरा गर्नु पर्दाखेरि होइन, अस्ति हिजो भर्खर मेरो बाउले मेरो बाबाले फोनमा हेर्दै हुनुहुन्थ्यो क्या, त्यो हुन्छ नि त्यो संसदमा एउटा केटी बोलेको होइन, जो कि एकदम धेरै सुन्दाखेरि नि हाँस उठ्ने क्या, त्यो पढ्नै नआउने क्या, यस्तो टाइपको क्या, यस्तो यस्तो पाखे झारेहरू पनि अहिलेको राजनीतिमा छ क्या। त्यो एकदम भाइरल भएको छ अनि सबैजना हाँसिरहेको छ क्या हुन्छ नि। मेरो बाबाले त्यस्तो टाइपको कन्टेन्टहरू हेर्नुहुन्छ क्या, अनि मैले यसो सुनेको थिएँ क्या, अनि त्यसपछि पुरै हाँसिरहनु भएको थियो। अनि यस्तो कुराहरू क्या हुन्छ नि, आफूलाई एकदम धेरै यस्तो झारिनीहरू पुरै गएर पढ्नै नआउने मान्छेहरू पनि गएर पढ्दैछ क्या हुन्छ नि, पुरै भाषण दिन चम्किया छ भने तिमी चाहिँ के भएको क्या, तिमी अझ पढालेखा एकदम धेरै अलि राम्रो खालको हुनुपर्ने मान्छे हुन्छ नि, तिमी पुरै त्यसको सट्टा तिमी मास्क लगाएर पुरै आफू इन्सिक्योर भएर बसेको छ क्या। It's embarrassing क्या खास गरी भन्नुपर्दा होइन। त्यही भएर आफ्नो यो फियर अफ हुन्छ नि टकिङ, स्पिकिङ या कम्युनिकेटिङ यस्तो कुराहरूलाई एकदम धेरै हुन्छ नि ट्रेन गराउनुपर्छ जस्तो लाग्छ क्या। यो फियरलाई फियरले नै गरेर तिमीलाई होल्ड ब्याक गर्न चाहिँ दिनुहुन्न जस्तो लाग्छ क्या। मतलब हुन्छ नि अभियसली क्या, यदि तिमी पुरै मास्क लगाएर एकदम धेरै ओभर थिङ्क गरेर बस्यो भने हुन्छ नि अभियसली तिमी अलि धेरै नै इन्सिक्योर फिल गर्छौ क्या। तर यदि तिमी जहिले पनि तिमी अलिकति प्रोग्रेस गर्छौ बिस्तारै बिस्तारै हुन्छ नि, तिमी स्ट्रेन्जरहरूसँग बोल्न थाल्छौ, अनि मास्क खोल्न थाल्छौ हुन्छ नि भने तिमी अलि राम्रै हुन्छौ क्या। म लकडाउनमा त्यस्तै थिएँ, लकडाउन पछि होइन म पनि एकदम धेरै नाइभ थिएँ होइन। अनि त्यसपछि जतिखेर मास्क चिप्काएर हिँड्थेँ होइन, एकदम अलि इन्सिक्योरै थिएँ क्या त्यतिखेर होइन। यङ एजमा हामी प्रायः जस्तो इन्सिक्योरै हुन्छौँ होइन। अनि त्यतिखेर म एकदम ओभर थिङ्क गर्थेँ क्या। अनि त्यतिखेर मेरो मेन्टली हेल्थ पनि एकदम नराम्रो थियो है, म एकदम ओभर थिङ्क गर्थेँ होइन। तर अहिले चाहिँ म त्यस्तो गर्दिनँ क्या, म मास्क खोल्छु क्या बरु, हुन्छ नि। तिमी जति त्यो गुम्सेर बसेर कामै छैन क्या, किनकि ह्युमन बिङ भनेको त्यो मास्क जतिखेर पनि चिप्काएर सुहाउँदैन क्या, हुन्छ नि। तिम्रो दिमागलाई नै राम्रो पार्दैन क्या यसले। त्यही भएर होइन मास्क खोल्नुपर्छ क्या, हुन्छ नि। यो भिडियो यत्रो लामो भिडियो नै मास्कको बारेमा हो क्या, किनकि मैले कति देखिरहेको हुन्छु क्या अझै पनि क्या। लकडाउन कटेर कहाँ 2020 कटेर 2025 सुरु भइसक्यो, त्यही पनि मान्छेहरू अझै पनि मास्कमै झुन्डिरहेको छ क्या। यो चाहिँ बन्द गर्नु पऱ्यो है, किनकि यसले कुनै फेभर गरेको छैन क्या हामीलाई,